नमस्कार। असार महिनामा त्यस्तो एउटा भाग्यशाली राशि जुन राशिको लागि पुरुषार्थ योग बनिँदैछ। आफ्नै पाखुरा, आफ्नै जुन हात र मेहनतले तपाईँ सङ्घर्ष गरेर हिरो बन्न पर्ने योगमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। जुन राशिको लागि आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि सोच्ने, त्यस्तो एउटा दृष्टि बोक्ने, त्यस्तो एउटा अपार एउटा दिव्य ज्ञान तपाईँको लागि प्राप्त रहँदैछ। तपाईँ त्यस्तो एउटा भाग्यशाली राशि हुनुहुन्छ जुन तपाईँको लागि शत्रुलाई पनि वा विरोधीलाई पनि कुनै न कुनै प्रकारको एउटा त्यो हिस्सा दिने अथवा समय दिन सक्ने त्यस्तो एउटा पावरफुल प्रकारको व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। हो, कुन हो त्यस्तो राशि भनी लाग्न सक्छ यहाँको लागि? कालपुरुषको 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि असार महिनामा तपाईँको लागि महत्त्वपूर्ण परिवर्तनको तपाईँले एउटा सूचक लिएर आइरहनु भएको छ। यो महिना तपाईँलाई कस्ता खालका परिवर्तनहरू मिल्नेवाला छन् त? शिक्षा क्षेत्रमा तपाईँले आमूल परिवर्तन गर्न सक्ने योगहरू केवल तपाईँले पाइरहनु भएको छ। तपाईँले आज यो गर्ने कर्म भोलि भविष्यसम्मको लागि रहनेवाला छ। तपाईँले स्थान परिवर्तनको योग छ। यो भनेको देश विदेशहरूतिर जान सक्ने योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। यति मात्रै होइन, यहाँको लागि तपाईँको लागि अरू व्यक्तित्वको जो कोही कसैले पनि ओहो शरीर होस् त यसको होइन, ज्ञान होस् त यसको, त्यस्तो एउटा प्रशंसा गर्न सक्ने एउटा लेभलमा केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दिँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो च्यानललाई सुरक्षित राख्नको लागि यो भिडियोमा अहिलेसम्म तपाईँ जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो असार महिना एकदम धेरै पावरफुल प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। न कसैसँग तपाईँ झुक्नुहुन्छ, न कसैसँग तपाईँ डराउनुहुन्छ। आफ्नै काम कार्यहरूसँग तपाईँ अविच्छिन्न अटुट रूपबाट तपाईँ सङ्घर्ष गरेर अगाडि बढ्नेमा तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व नै तपाईँ हो। ज्योतिषीय हिसाबमा तपाईँको राशिको स्वामी कुन हो त? त्यो कारक ग्रह कसरी गोचर गर्दैछन् भन्ने कुराले जीवनमा तपाईँलाई महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ। त्योभन्दा महत्त्वपूर्ण कुराहरू के छ त भन्दा यो सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, जसरी जुन एउटा मानिसको सबैभन्दा बढी एउटा राजा जुन हुन्छ त्यसको पनि त त्यस्तो खालको स्थानमा बसेको छ सूर्य ग्रह। जसको सूर्य ग्रह बलवान हुन्छ, जसको सूर्यको भाव बलियो हुन्छ, त्यो नै सबैभन्दा ठुलो राजा हो। जङ्गलको सबैभन्दा सर्वश्रेष्ठ एउटा प्राणी भनेको सिंह हो। त्यस्तो खालको गोचरको योगहरू बनिरहेको छ केवल तपाईँ कुम्भ राशिको लागि। त्यसैले सूर्य ग्रह एकदम धेरै पावरफुल छ भन्न खोजिरहेको विषय हो तपाईँको लागि। तपाईँले जुन कुनै काम कार्यहरू गर्नको लागि पनि तपाईँ अटुट अविच्छिन्न रूपबाट निरन्तर त्यो सफलता प्राप्त नगरुन्जेलसम्म तपाईँ अगाडि बढ्न सक्ने त्यस्तो एउटा भाग्यमानी व्यक्तित्वमा केवल तपाईँ कुम्भ राशि पर्दै गर्नुहुनेछ। लग्नमा राहु भन्ने ग्रह छन्, तर तपाईँको राशिको स्वामी शनि ग्रह हो जुन दोस्रो हाउसमा छ। लग्नको स्वामी दोस्रो हाउसमा गएर बस्दै गर्दाखेरि कस्तो योग रहन्छ त भन्दा तपाईँ काम गर्नको लागि होस्, चाहे जागिर खानको लागि होस्, कतिपय विषयवस्तुको लागि होस्, तपाईँ स्थान परिवर्तन गरेर अगाडि बढ्नुहुनेछ। जुन कुरा यहाँको लागि कस्ता कुराहरू तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा तपाईँ जागिरको लागि तपाईँ अगाडि बढ्ने वा तपाईँ स्थान परिवर्तन गर्ने त्यो खालको परिस्थितिहरू तपाईँलाई मिलिँदैछन्। अहिलेको समय परिस्थितिमा स्थान परिवर्तन योग भनेको वैदेशिक सम्बन्धीको यो परिस्थितिको योग हो। तपाईँ विदेशतिर जान खोज्दै गर्नुहुन्छ भने यो महिनामा तपाईँलाई आफन्त, नातागोता, इष्टमित्रहरू टुटाएर अगाडि लान सक्ने परिस्थितिमा तपाईँको लागि कुम्भ राशिको लागि यो असार महिना बनिरहेछ। त्यसैले असार महिनामा प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, दोस्रो स्थानको शनि ग्रहले तपाईँको बोली एकदम टु the पोइन्टमा बोल्नुहुन्छ, तथ्यमा टेकेर बोल्नुहुन्छ, तर त्यो कडा हुन्छ, तर यथार्थ हुन्छ। त्यस्तो खालको परिस्थितिमा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दिँदै गर्नुहुनेछ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अरू त्यस्ता के खालका सफलताहरू पाउँदै गर्नुहुनेछ त भन्दा लग्नमा राहु भन्ने ग्रह छन्। राहु भन्ने ग्रहलाई कस्तो खालको प्लानेट हो त भन्दा यो एउटा नाग देवताको कारक ग्रह हो। नागले तपाईँलाई रक्षा गरिरहेको छ। त्यो प्रकारको परिस्थितिबाट तपाईँले बुझ्नुपर्ने हुन्छ। लग्न भनेको तपाईँको शिर हो। राहु भनेको पूर्वीय दर्शनको हिसाबले भोलेनाथ अथवा शिवको जुन एउटा गलामा भिर्ने उहाँले भेट्ने त्यो एउटा नाग हो, त्यो नागको नि तपाईँलाई विशेष आशीर्वाद कृपाहरू मिलिरहेको छ। जुन खालको योगले गर्दाखेरि तपाईँको लागि त्यो गलामा भिरिरहँदा तपाईँको एउटा जिम्मेवारी, त्यो एउटा बोझ त यसले अवश्य पनि रहन्छ। भनेको थोरै तपाईँको शिर अलिकति गरुङ्गो भइरहेको जस्तो महसुस त तपाईँलाई पक्का हुन्छ, गाह्रो त तपाईँले थोरै महसुस बनाउँछ, तर पनि तपाईँलाई यसले कुनै कुनै प्रकारको त्यो प्रोटेक्ट बनाउँछ, सुरक्षा दिन्छ। केही न केही प्रकारको घटनाक्रमहरू केही न केही परिस्थितिमा तपाईँको लागि त्यो खालका परिस्थितिहरू तपाईँको लागि मिल्दैछ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, लग्नको राहु ग्रहले तपाईँको लागि तपाईँ जहाँ भन्नुहुन्छ त्यो ठाउँबाट घरको सम्भवतः पूर्वतिर वा भएन भने हल्का उत्तरतिर वा पूर्वतिरको डिरेक्सनमा कहीँ कतै त्यो भगवान् शिवको अथवा शिवलिङ्ग वा शिवको मूर्ति यस्ता केही न केही कुराहरू, नाग देवताको स्थानहरू, केही न केही कुराहरू अवश्य पनि तपाईँको लागि घरबाट रहनेवाला छन्। वा चाहे तपाईँ काम गरेको ठाउँबाट होस्, चाहे तपाईँ घरबाट होस्, चाहे तपाईँ डेरामा बसेको ठाउँबाट होस्, यो खालको परिस्थितिका घटनाक्रमहरू केवल तपाईँ कुम्भ राशिको लागि मिलिँदैछ। त्यसैले यहाँलाई लग्नमा बसेको राहु ग्रहले तपाईँलाई गरेर अलिकति थोरै जिम्मेवारी पनि रहन्छन्, जुन कुरा माथि भनिरहेको छु, थोरै प्रेसर पनि रहन्छन्, त्यो कुरामा तपाईँ ध्यान दिनुहोला। अनावश्यक प्रकारको चिन्ताहरू, व्यवहारहरू थपिन सक्छ। किन त्यस्तो कुराहरू रहने हो त भन्दाखेरि यसको लग्नमा राहु ग्रह बसिकन कतिपय कुरा जीवनमा तपाईँले अब्जसहरू अलि पाइरहनुहुन्छ हुन्छ नि, तपाईँले राम्रो गर्दा पनि तपाईँको लागि नराम्रै गऱ्यो भने जस्तो प्रकारको परिस्थितिहरू पाइरहन सक्नुहुनेछ। त्यसैले तपाईँले सबैलाई खुसी दिने, सबैलाई खुसी राखेर तपाईँ अगाडि बढ्न सक्ने व्यक्तित्वमा तपाईँ होइन। त्यसैले यहाँले यो कुरालाई मनन गर्नुपर्नेछ, यो कुरालाई तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, लग्नको राहु ग्रहले तपाईँलाई गएर जिम्मेवारीको ठुलो भारी पनि तपाईँलाई बिसाउन बोक्ने र त्यो भारीलाई बिसाउनु पर्ने परिस्थितिको यो पनि तपाईँलाई रहने हो। तर त्यो भारीमा तपाईँको जिम्मेवारीमा तपाईँको काँधमा अवश्य पनि यो असार महिनाले दिनेवाला नै छ। दोस्रो स्थानको शनि ग्रहले त नातागोता, इष्टमित्रहरू, आफन्तहरू, धन सम्पत्तिमा यसले केही न केही फ्लक्चुएसनहरू पार्नेवाला नै छ। किन तपाईँलाई धन सम्पत्तिहरू थोरै तपाईँको लागि बोलेकै कारणले गर्दा, केही कारणले गर्दा पर्न सक्छ। तपाईँले जुन धन सम्पत्तिहरू लिनुहुन्छ त्यो धन सम्पत्तिहरू आफ्नो मात्र नभएन अर्काको धन सम्पत्तिहरू फस्न सक्छ, त्यो समयमा तिर्न नसक्ने यहाँको घटनाक्रमहरू तपाईँलाई भनिदिन सक्छन्। यो कुरामा तपाईँलाई ख्याल गर्नको लागि विशेष अनुरोध भने तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि गराउन चाहन्छु। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो दोस्रो घर त यहाँको लागि अरू कस कसको त भन्दा तपाईँको आफन्त, नातागोता, कुलकुटुम्बको, इष्टमित्रको पनि हो। ती क्षेत्रमा तपाईँलाई यसले बढी टाढो बनाउन सक्छ। तपाईँ आफन्त, नातागोता, इष्टमित्रहरूले तपाईँले एउटा यस्तो स्वभाव छ तपाईँको लागि अरूलाई परेको बेलामा तपाईँ नाइ नभनिकन तपाईँ एकदमै आफूलाई भन्दा बढी अर्कालाई बढी एकदम धेरै समय दिन सक्ने परिस्थितिमा तपाईँलाई यो दोस्रो घरको शनि ग्रहले बनाउँछ। त्यसै अरूको लागि बहस गर्ने हो, तपाईँ जन्मिनु भएको, तपाईँ कतिपय काम कार्य गरौँलाई भने अरूलाई सहयोग गरिदिनुको लागि, त्यो त सहयोगी हातहरू फैलाउनको लागि तपाईँलाई सबसे राम्रो लाग्छ। तर त्यसको बेनिफिट तपाईँले के पाउनुहुन्छ त भन्दा त्यसको यस तपाईँलाई सबैलाई त उद्धार गर्नुहुनेछ। ल है तँ यस्तो काम यस्तो क्षेत्रमा लाग अथवा तपाईँले यो काम राम्रो रहन सक्छ, यो गर्दा हुनसक्छ भन्ने कुरा तपाईँले दिव्य उपदेशहरू, त्यस्ता दिव्य ज्ञानहरू तपाईँले दिनुहुनेछ। त्यो ज्ञान बापत तपाईँले केही पाउनुहुन्न, तपाईँलाई उल्टो तपाईँले अल्झस पाउनुहुन्छ, उल्टो अपमान पाउनुहुन्छ, केही थोरै गरेर विरोधीका परिस्थितिको ट्याग तपाईँमा भिरिन सक्ने योगहरू रहन सक्छन्, बोलेकै कारणले समस्यामा पर्न सक्ने योग छन्, तपाईँलाई कुनै कुनै प्रकारको परिस्थितिका घटनाक्रमहरू तपाईँलाई पार्न सक्ने घटनाक्रमहरू, परिस्थितिका योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो शनि ग्रहको बसेको ठाउँबाट भन्दा दृष्टि देख्ने ठाउँ एकदम धेरै यसको शक्तिशाली हुन्छ, अलि हानिकारक हुन्छ। त्यो चतुर्थ घरमा त यहाँलाई अलरेडी मङ्गल ग्रह छ, तर यहाँ शनि ग्रहको दृष्टि रहँदाखेरि के कुरामा ख्याल गर्नुपर्नेछ भन्दाखेरि तपाईँले खाँदा विचार गर्नुपर्नेछ, तपाईँको आफ्नो सम्पत्ति प्रपर्टीमा विचार गर्नुपर्नेछ। तपाईँले आजलाई होइन भोलिलाई गरिरहेको काम कार्यमा कहीँ कतै तपाईँको पारिवारिक कुरामा होस्, चाहे तपाईँको समाजमा होस्, बसेको ठाउँमा होस्, वल्लो पल्लो कुरामा होस्, होइन, यो कुरामा समस्याहरू पार्न सक्ने परिस्थितिहरू रहेको हुनाले त्यो कुरामा तपाईँले ख्याल गरेर सजग भएर अगाडि बढिदिनुको लागि विशेष अनुरोध भने यहाँको लागि गराउन चाहन्छु। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, त्यस्तो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ, त्यस्तो कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ कुम्भ राशिको लागि छ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो चौथो घरबाट माताको स्थान हो। माताको स्वास्थ्यमा तपाईँलाई केही न केही कुराको समस्याहरू यसले पार्नेवाला छ। किन भन्दा असार महिनामा यहाँको लागि हेरौँ त चतुर्थ घर हृदयको स्थान हो। हृदयको कुरामा, माताको स्वास्थ्यमा केही न केही समस्याहरू, फ्लक्सेसहरू केवल तपाईँ कुम्भ राशिको लागि पर्नेवाला छन्। चतुर्थ घर यस्तो घर हो, चतुर्थ घर तपाईँको एउटा त्यो एउटा भावनाको हो, होइन, रिलेसनको हो।
त्यो एउटा जुन यो प्रेमको घर हो, जहाँ तपाईँलाई दोस्रो घरमा गएर शनि ग्रह बसिरहँदाखेरि चतुर्थ घरमा गएर शनि ग्रहको दृष्टि रहँदै गर्दाखेरि तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू यो महिनामा तपाईँलाई रिलेसनमा कहीँ न कतैतिर समस्याहरू यसले अवश्य पनि पैदा गराउनेवाला छन्। केमा समस्या पार्न सक्छ भन्दा तपाईँले मन पराइरहेको मान्छे अथवा तपाईँको लागि जीवनमा आफ्नो बनिरहेको मान्छेहरू अकस्मात टाढा बन्न सक्ने कुरो रहन सक्छन्। थोरैले डिट्याच हुन सक्ने घटनाक्रमहरू तपाईँ कुम्भ राशिको लागि रहन सक्छन्, ख्याल गर्नुहोला। अथवा तपाईँको प्रेम प्रसङ्गमा यसले अवश्य पनि यो महिनामा छुट्न सक्ने अथवा केही कुराहरूमा टाढिन सक्नेहरू रहन सक्छन्। तर त्यो मान्छेसँग कतिपय कुरामा तपाईँलाई जीवनमा भने बिर्सिन नसक्ने, हार्न नसक्ने होइन, त्यो घटनाक्रम पार्न सक्छन्। तपाईँ यदि जेन्स हुनुहुन्छ भने केटीको कारणले छोड्छ नि तपाईँ। यदि तपाईँ केटी हुनुहुन्छ भने केटाले त्यो खालको घटनाक्रम, त्यो खालको अप्ठ्यारो परिस्थितिका योगहरू अवश्य पनि तपाईँलाई पार्न सक्ने परिस्थितिका योगहरू तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय मानवहरू, चतुर्थ घर त तपाईँको खुद आफैमा त प्रपर्टी हो। के कुरामा ध्यान दिनुपर्ने छ त भन्दाखेरि यहाँ महत्त्वपूर्ण प्रकारको विषयवस्तु छ, तपाईँले बुझ्नुपर्ने कुरा छ यहाँको लागि कुम्भ राशिको लागि यो महिनामा बिरलै मात्रामा पाउन सक्ने त्यो गोचरीयका फलहरू केवल कुम्भ राशिले पाउँदै गर्नुहुन्छ केवल यो असार महिनामा। दोस्रो घर खुद तपाईँको आफ्नो एउटा बोली वचन हो, धन सम्पत्ति, इष्टमित्र, नातागोता, इष्ट आफन्तसँग जोडिएको स्थान हो। जुन स्थानमा शनि ग्रह छ यसले ती क्षेत्रमा तपाईँले कुनै कुनै प्रकारको समस्याहरू त भोग्नुहुन्छ, तर पनि तपाईँलाई सुख यहाँको लागि शनि ग्रहको दृष्टि चतुर्थ घरमा छ, मङ्गल छ, तपाईँ एक्स्ट्रा तपाईँलाई म्यारिटल अफरहरू पनि यो महिनामा बनाउन सक्ने योग छ, अथवा तपाईँको रिलेसनहरू के कुरा चेन्ज हुन सक्छन्, काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। यो खालको परिस्थितिहरू, यो खालका घटनाक्रमहरू, यो खालको प्रतिबिम्बहरू तपाईँको मुखारबिन्दबाट बोली धेरैभन्दा धेरै बोलिन सक्ने सम्भावनाका कुराहरू उत्तिकै रहिरहेको परिस्थिति छ। त्यसै यो सुख हाउसको मालिक फेरि रोग हाउसमा गएर बसिरहेको छ, यहाँले हेर्नु होला। त्यसैले तपाईँको प्रपर्टीमा, तपाईँको सम्पत्तिमा, तपाईँको प्रेममा, तपाईँको रिलेसनमा अवश्य पनि समस्या त पर्छ तपाईँलाई। किन पनि पर्छ भन्दा सातौँ घर पनि यहाँलाई रिलेसनको, पञ्चौँ घर पनि रिलेसन लेखिन्छ, सुख घरको त झन् तपाईँको सुख सुविधा भोग विलास गर्न सक्ने स्थान नै हो। त्यसैले गर्दाखेरि केतु ग्रह भनेको डिट्याच गराउने हो, टाढा बनाउने हो। कसरी टाढा बनाउने हो भन्दा यो राहु भन्ने ग्रहबाट सबसे टाढा भन्ने प्लानेट हो यो। केतु भन्ने ग्रहलाई पूर्वीय दर्शनको हिसाबले हेर्नु पर्दाखेरि यसलाई नाग देवताको पुच्छरतिरको भाग लिन्छ केतु ग्रहलाई भने राहु भन्ने ग्रहलाई सर्पतिरको शिरतिरको भाग लिन्छ। त्यो भएर यहाँले यो कुरामा ख्याल गर्नुपर्ने, सचेत रहनुपर्ने, चनाखो रहनुपर्ने परिस्थितिका घटनाक्रमहरू केवल तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, चतुर्थ घर यहाँको लागि त कसको घर हो? चतुर्थ घर तपाईँको समाजसँग जोडिएको। समाजमा होस् तपाईँको लागि कतिपय कुरामा समस्याहरू पार्न सक्छन्। मङ्गल ग्रहको दृष्टि उति नै हानिकारक रहन्छन् यहाँको लागि हेर्नु पर्दाखेरि। यसको आफ्नो बसेको स्थानबाट चौथो स्थानको दृष्टि सातौँ स्थानमा रहन्छ। सातौँ स्थानमा के के को दृष्टि छ? शुभ ग्रहको दृष्टि छैन यहाँलाई सातौँ स्थानमा। केतु ग्रहले डिट्याच बनाउने हो। के के कुरामा डिट्याच हो? जीवनसाथीको होस्, चाहे तपाईँको व्यापारिक कुरामा होस्, चाहे कूटनीतिक मामिलामा होस्, प्रेममा होस्, कुनै कुनै प्रकारको परिस्थितिमा तपाईँ यो समय परिस्थितिमा केही थोरै कि त सर्ट टाइमलाई होस्, सर्टकट भनेको एक दुई दिनलाई होस्, चाहे केही हप्ता दिनलाई होस्, चाहे यस्तो केही एक दुई दिनलाई, यस्ता कतिपय कुरामा टाढा भएर बस्न सक्ने काम विशेषले गर्दा तल बढाउन सक्छ एउटा कुरो। अर्को कुरो त तपाईँको समस्याहरूमा रिलेसनमा दरारहरू आएर पनि यो खालका टाढाहरू बनाउन सक्ने चान्सेसहरू तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय मानवहरू, यो चतुर्थ घरमा बसेको मङ्गल ग्रहको दृष्टि सातौँ घरमा रहनु भनेको तपाईँलाई घर केही जीवजन्तुहरू, केही अलिकति किरा फट्याङ्ग्राहरू कतिपय कुराहरूले तपाईँलाई टोक्दाखेरि त्यो एलर्जीका योगहरू रहन सक्छन्। ब्लड सबमा तपाईँले ख्याल गर्नुपर्ने कुरा छ। स्किन सम्बन्धी एलर्जीका कुराहरू तपाईँलाई आउन सक्छ होइन। आफूभन्दा भाइहरू, साना मान्छेहरूसँग तपाईँको अनावश्यक प्रकारको डिस्कसहरू, विवादका इस्युहरू बन्दै आउन सक्छन्। यो कुरामा ख्याल गर्नुपर्ने कुराहरू छन् तपाईँको लागि। त्यसैले तपाईँको लागि यो महिनामा कुन क्षेत्रमा सबसे लाग्दा सबैभन्दा बढी उपयुक्त रहन्छ त कुम्भ राशिको लागि तपाईँलाई? किन भन्दा केन्द्रमा बढी पाप ग्रहको बाहुल्यता भएको हुनाले तपाईँलाई IT क्षेत्रहरू, इन्जिनियरिङ क्षेत्रहरू सबसे सबैभन्दा बढी राम्रो छ। स्पोर्ट अथवा खेलकुदसँग सम्बन्धितहरू, खेलहरूसँग सम्बन्धित यो क्षेत्रहरू तपाईँलाई सबसे राम्रो रहन सक्छ। मङ्गल ग्रहले तपाईँले हेर्नुपर्दा यो प्राविधिक कुराहरूमा राम्रो रहन्छन्। टेक्निकल क्षेत्रमा यसै राम्रो रहन्छ यो महिना तपाईँलाई। यदि टेक्निकल क्षेत्रमा राम्रो हुन्छ, राम्रै परिस्थिति छ। तपाईँ कुनै प्रकारको सोसल मिडियाहरू, विविध प्रकारको विषयवस्तु चलाएर बसिरहनु छ भने यो परिस्थिति पनि तपाईँलाई अझ यसले केही हदसम्ममा राम्रै बनाउँदै लान सक्छन्। तर सुरु सुरुमा तपाईँलाई भने एकदम धेरै गाह्रो परेका परिस्थितिको उदाहरणहरू अवश्य पनि थियो। तर यहाँको लागि हेर्नुपर्दा यो महिनाले तपाईँको लागि पञ्चम घरबाट हेर्दा शिक्षासँग हो। शिक्षाको मामिलामा तपाईँलाई यो महिना चाहिँ अरूभन्दा एक कदम अगाडि लान्छ। कुनै महत्त्वपूर्ण परीक्षाहरू दिने गर्नुहुन्छ भने त्यो परीक्षाहरूमा भने जस्तो प्रकारको नम्बरहरू ल्याउने भने जस्तो प्रकारको परिस्थितिमा तपाईँ सहभागी हुने, त्यो अन्तर्वार्ता होस् चाहे कतिपय कुरा विषयवस्तु छन् भने तपाईँको त्यो पुरा हुन सक्ने समयपछि तपाईँ घटनाक्रमहरू तपाईँ कुम्भ राशिको लागि अवश्य पनि यो महिनामा प्राप्त हुन्छ नै हुन्छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो चतुर्थ घर यहाँको लागि तपाईँले आजलाई होइन भोलि भविष्यसम्मलाई सोच्न सक्ने स्थान हो। त्यही तपाईँले आजलाई सोचिरहेको कुराले भोलि भविष्यसम्मलाई सोचिरहँदाखेरि तपाईँले ख्याल गरेर सचेतपूर्वक अगाडि बढिदिनु होला। मङ्गल ग्रह त यहाँलाई हेर्नु पर्दाखेरि त्यो त ल्याबसँग सम्बन्धीको क्षेत्र पनि हो, लिक्विड सम्बन्धी पनि हो होइन। यो कुरामा तपाईँलाई ख्याल गर्नुपर्ने कुराहरू छन् तपाईँलाई। र पञ्चम घरबाट त यहाँलाई सन्तानको कुरामा पनि तपाईँलाई राम्रो परिस्थितिहरू योग छ। तपाईँको आफ्नै सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ भने अझ राम्रै छ। सन्तानको भाग्योदयले खान सक्ने परिस्थितिका योगहरू तपाईँलाई भनिदिएको परिस्थिति छ। पञ्चम घरबाट तपाईँ कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिने गर्नुहुन्छ यो महिनामा भने जस्तो परिस्थितिका फलहरू तपाईँले पाउनुहुनेछ। यहाँ बुध ग्रह र सूर्य ग्रहको यो योग बनिरहेको छ, जहाँ बुधादित्य योग बनिरहेको परिस्थिति छ। बुध भनेको बुद्धि विवेकहरू प्रयोग गर्ने हो। यो काम कसरी गर्ने, यसलाई कसरी पसार्ने, यसलाई कसरी ढलाउने, कुनै पनि कुराहरू हुन्छ नि, चाहे त्यो राम्रो कुराको लागि होस् चाहे नराम्रो कुराको लागि होस्, राम्रो कुरालाई लिएको ज्ञान होस् चाहे नराम्रो भए पनि त्यो कामलाई चाहिँ राम्रो गर्न पर्ने परिस्थितिसँग जोडिने खालका कुराहरू नराम्रै भए पनि त्यो राम्रो गराउनको लागि जोटेका विचारहरू किन नहुन्, त्यो सबै क्षेत्रहरू सबैभन्दा बढी प्रिय छ तपाईँको लागि। तपाईँले सोचेका कुराहरू एकदम धेरै यथार्थ जुन एउटा त्यो इन्स्टिट्युसन पावर अथवा तपाईँले एउटा आफ्नै मनबाट अथवा भित्रीबाट कहीँ कतै त्यो इन्स्टिट्युसन अथवा भगवान् गड गिफ्टबाट आइरहेको भित्री एउटा त्यो पावरबाट आफै आउन सक्छ जुन शब्दहरू, त्यो दिव्य ज्ञानहरू तपाईँलाई रहन सक्ने योग छ। तान्त्रिक शक्तिहरूले तपाईँलाई भरपुर मात्रामा साथ दिन सक्छ। देवीको होस्, कालीको होस् वा भगवतीको होस्, आराधना शक्तिहरू तपाईँलाई एकदम धेरै मिल्ने होला परिस्थिति छ। त्यसैले बोल्दाखेरि ख्याल गर्नुहोला। बाणीमा तपाईँको लागि यो बाणी सिद्धि खालको योग बनिरहेको छ। जे बोल्यो त्यो पुरा हुनसक्छ। राम्रो कुराभन्दा नराम्रो कुरा धेरै लाग्न सक्ने परिस्थितिको योग बनिरहेको छ। तर बुध ग्रह यो महिनाको 12 गतेबाट कति गतेसम्म, 19 गतेसम्म यसले घर परिवर्तन गर्छन्। तपाईँलाई छैटौँ स्थानमा जाने भएको हुनाले छैटौँ स्थानमा जाँदाखेरि के रहन्छ, छैटौँ स्थानमा फेरि यहाँलाई बुध ग्रहको आफ्नै घर भने फाइनेन्सियल हिसाबले कर्जाका कुराहरू, सरसामानका कुराहरूबाट तपाईँलाई राम्रो बन्छन् 12 गतेबाट 19 गतेभित्रसम्म चाहिँ। अरू समय पनि सकारात्मक छ। तर यो बुध ग्रह जब छैटौँ स्थानमा जाँदाखेरि कहाँ कहाँको फल दिने हो त भन्दा एउटा के कहाँको फल दिन्छ तपाईँलाई, अष्टम हाउसको मालिक छैटौँ हाउसमा आउँछ। त्यसले गर्दाखेरि यहाँलाई विपरीत प्रकारको योगहरू तपाईँलाई बनिँदैछ। त्यसैले यहाँको लागि हेर्नुपर्दा त्यो तपाईँको लागि अझ सकारात्मक फलहरू तपाईँले पाउने हो। र फेरि बुध ग्रह फेरि पुनः फिर्ता हुन्छ नि यहाँलाई गएर 19 गतेबाट। त्यही गर्दा पनि तपाईँलाई अझ त्यो त यसरी नै परिस्थिति छ। समग्रमा यो महिना तपाईँले शत्रुलाई पनि स्थान दिनुहुनेछ, किन छैटौँ स्थान त शत्रुको घर पनि हो। तपाईँको शरीर एकदम युनिक रहन्छ, अरूलाई पनि आकर्षित रहन सक्छ। ओहो शरीर हो त यसको जस्तो भन्ने पर्ने परिस्थितिहरू रहन सक्छन् होइन। शत्रुलाई तपाईँले कुनै कुनै प्रकारको स्पेस दिन सक्नुहुन्छ, गरिखाओस् भन्ने जस्तो परिस्थिति रहन्छ। त्यो दुःखको बेलामा तपाईँले जुन एउटा सङ्घर्ष गरेर तपाईँ माथि उठिरहनु भएको छ नि आजको मितिसम्म जीवनलाई हेर्दाखेरि, त्यो सङ्घर्ष हेर्दा अर्काको दुःख पनि तपाईँले चिन्न सक्नुहुन्छ। त्यो प्रकारको परिस्थिति रहेको कारणले गर्दाखेरि शत्रुलाई स्थान कुनै कुनै प्रकारको आधार दिन सक्ने घटनाक्रमहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँलाई शरीर लाग्न सक्छ। एकदमै तपाईँको शरीर स्विट एकदमै राम्रो खालको बन्न सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ। त्यसैले मिथुन राशिको लागि यो महिनामा छैटौँ घर कसको आरीहरूको रोग ब्याध सम्बन्धीको कुरामा हेर्नुपर्दा तपाईँलाई गएर मोटोपनहरूले अलिकति दुःख दिन सक्छन्, कि थोरै दुब्लोपनले दुःख दिन सक्छन्। त्यहाँ स्वास्थ्य कुरामा ध्यान दिनु होला। विशेष त तपाईँले त्यो कुरामा ख्याल गर्न चाहन्छु। व्यापार बिजनेसमा भने तपाईँले उधारो कारोबारहरू सकभर नगर्नु होला। तपाईँलाई गएर धर्म कर्म अध्यात्मका कुरामा हेर्नुपर्दा यो महिनामा उसलाई कुन बेलाबाट उता ठिक छ त भन्दा 19 गतेबाट उता चाहिँ यो कुन ग्रह 19 गतेबाट यहाँको लागि जुन शुक्र ग्रहले कर्कट राशिबाट बिदा लिएर जहाँ सिंह राशिमा प्रवेश गर्दैछन्, तब यो बेलामा यहाँको लागि के रहन्छ, जुन व्यापारबाट फाइदा लिन सक्ने योग छ। कहाँको सुख हाउसको मालिक एउटा सातौँमा गएर बसेको छ, अर्को नवौँ हाउसको मालिक सातौँमा गएर बस्दाखेरि व्यापार बिजनेसमा सफलता, जीवनसाथी बिचको सफलता, जीवनसाथीलाई अलिकति राम्रो खालको डिमान्डहरू, सरसामग्रीहरू, केही किनमेलहरू अलिक बढी हाई प्रकारको डिमान्डहरू बढी रहन सक्छन्। यो कुरामा ख्याल गरिदिनु पर्ने परिस्थिति छ। एक्स्ट्रा अफरहरू रहन सक्छन्। घरभन्दा बाहिर पनि तपाईँले सोच्न पर्ने परिस्थितिका घटनाक्रम तपाईँलाई गएर भन्न सक्ने परिस्थिति योग छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, दसौँ घर त यहाँलाई कर्मसँग हो, कर्मेशको मालिक सुख हाउसमा आएर भन्नु, यहाँले पूर्ण चक्र दृष्टि कर्मस्थानमा दृष्टि देख्दाखेरि कस्तो रहन्छ भन्दाखेरि काम तपाईँलाई निर्माण सम्बन्धी काम कार्य धेरै राम्रो रहन्छन्। तपाईँले गर्न पनि निर्माण सम्बन्धीको कुराहरूलाई धेरै राम्रो बन्छन्, ठेक्कापट्टाहरू कामहरू धेरै राम्रो रहन सक्ने योग छ। यहाँ आय स्थानको मालिक चाहिँ आफ्नो घरबाट अष्टम स्थानमा गएको हुनाले सकभर यो महिनामा तपाईँले कतिपय काम कार्यहरू चाहिँ यो धन सम्पत्तिहरूलाई चाहिँ कसरी आइरहेको छ, त्यो सम्पत्ति कसरी राख्नुपर्छ भन्ने ख्याल गर्नु होला। धन सम्पत्ति तपाईँलाई यो महिनामा जोड्नभन्दा अलिक बढी अनावश्यक चिजहरू, केही चिजहरू यो पनि केही चिज किन्न पऱ्यो, यो मलाई आवश्यक पऱ्यो भन्ने खालका डिमान्डहरू बढी हुन सक्छ, त्यो कुरामा ख्याल गर्नु होला। तर देश विदेशका यात्राहरू चाहिँ तपाईँ कुम्भ राशिको लागि यो महिनामा बन्छ। घर परिवर्तन गर्ने, घर आफन्त नातागोता छोडेर अलिकति बाहिरतिर गएर तपाईँको जीवनको उन्नति प्रगतिहरू, भाग्यदयका ढोकाहरू खोलिन सक्ने योग केवल तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो महिनामा तपाईँको लागि कस्ता कामहरू गर्न सबैभन्दा बढी प्रिय छ त भन्दा यो महिनामा तपाईँलाई एउटा भगवानको अथवा शिवको लागि, नाग देवताको लागि गाईको दुध चढाइदिनु होला। ओम नमः शिवाय भन्ने मन्त्रहरू जप गर्नुहोला। कालीको भगवतीको आराधना गर्दै विशेष त तपाईँले अगाडि बढिदिनु होला। आफ्नो भाइहरूबाट अथवा भाइ पर्नेबाट नभए तपाईँ आफ्नो भाइबाट नभए तपाईँले मन्दिरको पुजारीबाट तपाईँले आफ्नो दाहिने हातमा रक्षाबन्धनको जुन धागो लाउनु होला। तर यो महिना भने असार महिनाको 2 गतेबाट उताको पर्ने मङ्गलबारको दिनमा मात्रै लाउनाले सबैभन्दा बढी उत्तम रहन्छ। तपाईँको लागि खानपिनमा ध्यान दिनुहोस्, बोलीमा सकभर अलिक कम बोली प्रयोग गरेर अगाडि बढिदिनुहोस्। र त्यसैले यहाँलाई तपाईँ जन्मपत्रिका चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँलाई आफ्नो जन्मपत्रिकामा के कस्तो ग्रहदशाहरू चलिरहेको छ, जीवनमा जे गर्दा पनि असफल मात्रै भइरहनु भएको छैन, सफलता प्राप्त गर्न सक्नु भएको छैन भने सायद तपाईँले अनलाइन परामर्श लिनुको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहेको कुराहरू जानकारी गराउन चाहन्छु। जहाँलाई तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पौडेल अर्को दिनमा उपस्थित हुन्छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय हो।